त्यो चाहिँ अलिकति अब पुरानो पुरानो भयो नि त यहाँनिर।
पुरानो। पुरानो।
त्यो काम भएको छैन र यहाँ बाटोसम्म भएको छैन।
फेरि त्यसले काम गर्दाखेरि यता यिनीहरूले उयो गर्दो रहेछ।
यो चाहिँ अब आजको टेस्टमै उयो छ क्या। आजको टेस्ट चाहिँ डक्टरको टेस्ट चाहिँ
वचन दिएको जस्तो आज आइपुग्नु भएको छ है, कालिम्पोङ आइपुग्नु भयो। डिएमसँग पनि यहाँको भेटघाट भइसकेको छ, भ्रमणहरू पनि गरिसक्नुभयो। के स्थिति पाइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, कालिम्पोङको स्थिति त अब सबैलाई थाहै छ, मैले जानु बताइरहनु पनि पर्दैन, अब कालिम्पोङ जिल्लामा पनि थाहा छ। एउटा अब पोजिटिभ पाएर नहुने घटना घटिसकेको छ। त्यसको प्रिकसन हामी सबै मिलेर कालिम्पोङवासीले लिनुपर्छ। र सबैको प्रकारको एउटा डरको माहौल छाएको छ, तर डराउने स्थिति पनि छ। अब त्यो स्थितिलाई हामीले सबै मिलेर फाइट ब्याक गरेर यो कालिम्पोङलाई साम्य बनाउनुपर्छ। त्यो अब सबैलाई घर बस्ने रिक्वेस्ट, भित्र बस्ने रिक्वेस्ट हामीले गरिरहेको छौँ र बसी पनि रहेको छ। तर रिक्वेस्ट गरेर मात्रै भएन, आउँदा जे जे प्रब्लमहरू आउँदैछ त्यो हामी एडमिनिस्ट्रेसन भएर यसलाई अगाडि मिलाउँदै पनि जानुपर्छ। त्यही कारण अब अहिले कालिम्पोङवासीमा म आएर काम गर्नु जरुरत मैले फिल गरेर म आजदेखि कालिम्पोङ बस्छु भनेर भनेको थिएँ। अनि जुन मैले भनेको थिएँ कालिम्पोङमा एउटा 40 बेडेड कोरोना सेन्टरको लागि क्वारेन्टाइन एउटा हस्पिटल, किन कालिम्पोङको स्थिति कस्तो आउँछ अगाडि कसलाई पनि थाहा छैन र त्यसको लागि हामी अगाडि नै प्रिपेरेसन बस्नुपर्छ। त्यसको लागि मैले तपाईँहरूलाई आउनुभन्दा अगाडि नै म एउटा 40 बेडेड क्वारेन्टाइन सेन्टर बनाउँछु भनेर भनेको थिएँ र आजदेखि नै मैले यो चिजमा लागि परेको छु। अनि म सबैलाई रिक्वेस्ट पनि गर्छु, यो लडाइँ हामी भएर जित्नु छ र यो कालिम्पोङवासीलाई र कालिम्पोङलाई यो भाइरसदेखि मुक्त बनाउनु छ।
र यो जुन क्वारेन्टाइन सेन्टर भन्नुहुँदैछ, यो चाहिँ कहाँ बनिन्छ, यसको जग्गा के हो?
यो क्वारेन्टाइन सेन्टर चाहिँ हाम्रो यहाँ नयाँ सिएमएचको क्वार्टर थियो, र त्यसलाई हामीले रेनोभेट गरेर एकदमै राम्रोसँग राम्रो ढङ्गले बनायो। अहिले म आफै गएर चेक पनि गरेँ। त्यो चिजबाट भित्र सबै कुरो राम्रो रहेछ, फर्निचर सबै कुरो राम्रो रहेछ र यी सामानहरू सबै कुरो सजायो भने यहाँ हामीले राम्रोसँगले हाम्रो क्वारेन्टाइन गर्न सकिन्छ। अनि एउटा कुरो म सबै हेर्नुहोस्, यो जिटिए क्षेत्रभित्रको पब्लिकलाई म अपिल गर्नु चाहन्छु कि अब हामीले काम गर्दाखेरि हामी सबै फिल्डमा बसेर काम गरिरहेको छौँ। डिएम म्याडम भयो, हाम्रो हेल्थको स्टाफहरू भयो, पुलिस एडमिनिस्ट्रेसन भयो, प्रेसको रिपोर्टरहरू भयो, हाम्रो इन्जिनियरहरू भयो, सबैले काम गरिरहेको छ। तर पब्लिकले एउटा अपिल गर्छु, हेर्नुहोस्, क्वारेन्टाइन सेन्टर बनाउनु जाँदाखेरि हामीले जहाँबाट पनि विवाद पाइरहेको छौँ। अहिले मैले सुन्नुमा आउँदा मङ्पुमा पनि विवाद भयो, हिजो खरसाङमा म गएँ, खरसाङमा पनि विवाद भयो, दार्जिलिङमा पनि त्यस्तो भइरहेको छ, ठाउँ ठाउँमा विवाद भइरहेको छ। हेर्नुहोस्, तर क्वारेन्टाइन सेन्टर भनेको चाहिँ तपाईँहरूको अहिले गाउँमा कमसेकम नर्मल बिमारीहरू हुँदाखेरि पनि एउटा राख्ने ठाउँ छैन। त्यो ठाउँ बनाएको मात्रै हेर्नुहोस्, त्यो बिमारीलाई त्यहाँनिर राखेर त्यसको देखभाल गराउने ठाउँ। मान्छेको एउटा दिमागमा बसेर क्वारेन्टाइन सेन्टर भनेको चाहिँ भाइरस डिटेक्ट गर्ने राख्छ भन्ने एउटा मान्छेको पर्सेप्सन भएको छ। अनि त्यो भाइरस डिटेक्ट गरेको मान्छे राख्यो भने चाहिँ गाउँमा फेरि त्यो भाइरस फैलिन्छ भन्ने एउटा मान्छेको एउटा मानसिकतामा त्यो पसेको, त्यो गलत हो। हेर्नुहोस्, क्वारेन्टाइन सेन्टर तपाईँहरूको गाउँ गाउँमा हामीले बनाउनु खोजेको चाहिँ गाउँको बिमारीलाई गाउँमै राख्नु खोजेको हो। त्यसको लागि तपाईँहरूले दया गरेर कोअपरेट गरिदिनुहोस्। तपाईँहरूको एउटा कोअपरेसन यस चिजमा चाहिँ हामीले पाएको छैनौँ र यो चिजमा पाएनौँ भने हामीले काम गर्नु हामीलाई गाह्रो पर्छ। जो डिटेक्ट हुन्छ, डिटेक्ट भएपछि मुख्यमन्त्रीले अहिले एकदमै राम्रो भन्दा राम्रो नर्सिङ होम, डाक्टर च्याङको नर्सिङ होम सिलगढीमा यो आइसोलेसन सेन्टरको लागि लिइसक्नु भएको छ। सपोज कोही पनि हुन त्यस्तो नहोस्, अब हाम्रो एउटा भइहाल्यो, भविष्यमा नहोस् म भन्छु, सपोज भइहाल्यो भने त्यो डिटेक्ट भएको चाहिँ हामी सिलगढीमा पठाउँछौँ। त्यही कारण यो चिजमा चाहिँ हामीले सबै हेर्नुहोस्, म अपिल गर्छु, हामीले काम गर्दै गरेको चिजमा कोअपरेट गरिदिनुहोस्। एडमिनिस्ट्रेसनले काम गर्दै गरेकोमा कोअपरेट, एसडिओले, बिडिओले, डिएमले उहाँहरू फिल्डमा खटेर काम गरिरहेको छ, उहाँहरूलाई कोअपरेट गरिदिनुहोस्। र क्वारेन्टाइन सेन्टर भनेको चाहिँ तपाईँहरू गाउँको बिमारीलाई त्यहाँ राखेर त्यो बिमारीलाई निको पार्ने सेन्टर हो। हेर्नुहोस्, यहाँ दुईवटा मान्छेकोमा उयो भइरहेको छ, क्वारेन्टाइन सेन्टर र भाइरस डिटेक्ट भएको।
भाइरस डिटेक्ट भएकोलाई चाहिँ आइसोलेसन सेन्टर भन्छ हेर्नुहोस्, त्यो चाहिँ सिलगढीमा छ, हाम्रो जिटिए क्षेत्रमा छैन हेर्नुहोस्। क्वारेन्टाइन सेन्टर भनेको चाहिँ अहिले गाउँघरमा बिमारी भएको मान्छे पनि हस्पिटलसम्म आउनु पाएको छैन र त्यसलाई त्यहाँ राखेर प्रिजर्भ गरेर जाति बनाउने ठाउँ हो हेर्नुहोस्। र भोलिको दिनमा सबैको ठाउँमा अहिले हेर्नुहोस्, अहिले यो भाइरस भन्ने चिज एउटा हो, नर्मल बिमारी भन्ने कुरा एउटा हो। नर्मल बिमारी हुन्छ नि मान्छे, अन्त नर्मल बिमारीलाई चाहिँ हामी कहाँ राख्ने? अहिले सबैतिर लकडाउन छ, गाडी पाएको छैन, त्यही कारण टाढा टाढाबाट मान्छे आएर बिमारी भएर त्यो बिमारीहरूलाई पनि हामीले हेर्नुपर्छ हेर्नुहोस्। यो भाइरस त आज आउँछ भोलि जान्छ, हुन त एउटा ठुलो चिज भइरहेको छ, तर रेगुलर ट्रिटमेन्ट पनि त हुनु पऱ्यो। रेगुलर ट्रिटमेन्टलाई चाहिँ हामीले ठाउँ ठाउँमा यो सेन्टर खोलेको, यसमा तपाईँहरूले दया गरेर हामीलाई कोअपरेट गरिदिनुहोस्।
कुनै ठाउँमा बनिँदैछ भने त्यो ठाउँमा चाहिँ उहाँहरूको डर चाहिँ के छ भने अब बाहिरबाट जति लागेकोहरू यहाँ ल्याउने रहेछ भन्ने डर छ, तर त्यो चाहिँ होइन वास्तव।
अब आज मैले तपाईँहरूलाई क्लियर भयो हेर्नुहोस्, अब कालिम्पोङको रोगीहरू खरसाङमा लाँदैन नि, खरसाङको रोगीहरू मङ्पुमा लाँदैन नि, र मङ्पुको रोगीहरू टिस्टामा लाँदैन नि।
हजुर हजुर।
त्यही कारण मङ्पुको लागि मङ्पुमै बनाउँछौँ हामी, खरसाङको लागि खरसाङमै, कालिम्पोङको लागि कालिम्पोङमै। त्यो चाहिँ भाइरस डिटेक्ट गरेर राख्ने ठाउँ होइन, त्यो एरिया खरसाङ एरियाको बिमारी मान्छेहरू, ज्वरो आएको मान्छेहरू हामी त्यहाँ राख्ने हो, त्यो चिज बनाएको हो।
कालिम्पोङमा दाजु विशेष गरी के छ भने जनतामा अब एकजना पोजिटिभ, एकजना त मृत्यु भइसक्यो, चारजना फेरि पोजिटिभ भयो भन्ने हिजो खबर आयो है। अब के छ भने अलिकति इन्फर्मेसन नपुगेको, चारजना को हो भन्ने भइरहेको छ। अनि क्वारेन्टाइन सेन्टरमा पनि को कोलाई राख्यो यो अलिकति इन्फर्मेसन आएन। अनि जहाँसम्म भन्ने यो कुराहरू छ क्या, इन्फर्मेसन आएको छैन, हामीलाई अलिकति डर भइरहेको छ। डाक्टर जिएमडिएको पनि केही इन्फर्मेसन आएको छैन, उहाँलाई देखाउने बिमारीहरूलाई अलिक डर भोगिरहेको छ। यसको केही इन्फर्मेसन तपाईँले निकालेर अलिकति जनतालाई दिनुहुन्छ कि?
तपाईँहरूको एकदम सही कुरा हो। हेर्नुहोस्, अहिले इन्फर्मेसन भन्ने कुरा के हो भने अब पोजिटिभ 4 जना आयो, तपाईँहरूले इन्फर्मेसन हिजो एकदम हामीले भन्दा पनि सिएम म्याडमकोबाट सुन्नुभयो। तर एउटा कुरो यो मेडिकल साइन्सले जबसम्म अथेन्टिकेट उनीहरूले अनाउन्समेन्ट गर्दैन हेर्नुहोस्, त्यो त्यति बेला डिएमले पनि भन्नु सक्दैन। यो सबै मेडिकल साइन्सले कन्ट्रोल गर्दैछ चिजलाई हेर्नुहोस्। अब हामीले यतिजना पोजिटिभ भयो भनेर हामीले थाहा पाउँछौँ, अब तपाईँहरूलाई पनि थाहा भयो पोजिटिभ, तपाईँहरूलाई पनि बाई नेम थाहा भयो, जो हाम्रो विजय भाइहरूको एउटा सर्कल फ्यामिली पोजिटिभ भयो। र अहिले कालिम्पोङमा जो छ उनीहरूलाई टेस्टमा, उनीहरूको टेस्ट रिपोर्ट अहिलेसम्म आएको छैन हेर्नुहोस्। आज बेलुकासम्म जहाँसम्म आउनुपर्ने हो मेरो खबरमा, त्यहाँबाट आएपछि त्यो अनाउन्समेन्ट हुन्छ हेर्नुहोस्। त्यो मतलब सरकारले लुकाउनु खोजेको होइन हेर्नुहोस्। यो आज यो चिज यस्तो चिज हो, मतलब यसलाई कस्तो प्रकारले यसलाई ह्यान्डल गर्नुपर्ने, यसलाई कसरी अगाडि लानुपर्ने र पब्लिकलाई पनि कसरी प्यानिक नबनाउनु पर्ने, एउटा न एउटा सिस्टममा काम गर्दैछ। किन यो चिजमा मैले भन्दैछु, यो चिजमा त सबभन्दा एक्सपर्ट देश इटली, इटलीलाई पनि क्रस गरेर अमेरिका गयो, जसले वर्ल्डलाई रुल गरिरहेको थियो। यस कारण हामी जहिले पनि हेर्नुहोस्, मुख्यमन्त्रीले पनि भनिरहेको छ, प्रधानमन्त्रीले पनि बार बार अपिल गरिरहेको छ, हामीले पनि भनिरहेको छौँ, यसको दबाई नै हामी घरभित्र बस्नु हो। तर घरभित्र बस्दा बस्दा पनि हामी एडमिनिस्ट्रेसन दिनरात लागिरहेको छौँ, प्रिपेरेसन गरिरहेको छौँ अहिले। किनभने यो अहिले हाम्रो हिल्समा एउटा इपिक सेन्टर जस्तो कालिम्पोङ भएको छ हाम्रो जिटिए क्षेत्रमा, र हामी अहिले सबै लागेर पहिला कालिम्पोङलाई ठिक गर्नुपर्छ। हाम्रो कन्सेप्ट कालिम्पोङलाई ठिक गर्नु। त्यही कारण म आफै स्वयं आएर बसेर, किन यहाँबाट धेरै कुराहरू मान्छेको मनबाट उठिरहेछ, यो के भएर त्यो गएर, त्यो चिजलाई म आएर बुझाएर मैले एक्लै नै बुझाउनु सक्दैन हेर्नुहोस्। यसमा सबैले हामी लाग्नुपर्छ। अनि सबैलाई म रिक्वेस्ट गर्छु, जो जसले पनि काम गर्दैछ फिल्डमा आएर, जो तपाईँहरू रिपोर्टर हुनुभयो, हाम्रो डिएम एडमिनिस्ट्रेटर लेभल भयो, हाम्रो म्युनिसिपल त एकदमै एक्टिभ देखिरहेको छु मैले, र उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु एकदमै जोगिएर सचेत भएर आफूलाई पनि जोगाएर र कालिम्पोङलाई पनि जोगाएर हामीले काम गर्नुपर्छ।
यो अहिले यस बिचमा एउटा पिपिईको पनि अलिकति चर्चा आइरहेको छ। जति पनि स्वास्थ्य विभागको कर्मचारीहरू छ, डाक्टर नर्सहरू, उहाँहरूलाई पिपिई अलिकति सफिसियन्ट छैन, पाएकै छैन भन्ने कुराहरू पनि आइरहेको छ। यसमा के पहल हुँदैछ कि?
हेर्नुहोस् पिपिटी हेर्नुहोस्, पिपिटी कालिम्पोङमा आइरहेको छ हेर्नुहोस्, र जति पनि डक्टर्सहरूले जो रिलेभेन्ट काम गरिरहेछ, जो यो भाइरसको एगेन्स्टमा काम गरिरहेको छ, उनीहरूले सबै कुरो टेस्ट गर्नेहरूले, ब्लड तान्नेहरूले पिपिटी पाइरहेको छ हेर्नुहोस्। तर यहाँ क्यान्सर के भएको छ, नर्मल हस्पिटलमा जाँदाखेरि पनि पिपिटी चाहिएको छ। मतलब नर्मल जो रेगुलर चल्दैछ, रेगुलर चलाएर त पिपिटी चाहिएन नि, पिपिटी जसलाई चाहिन्छ उनीहरूले पाइरहेको छ हेर्नुहोस्। म डिएम म्याडमसँग बातमा पिपिटी हाम्रोमा जसलाई जरुरत छ उनीहरूलाई सफिसियन्ट छ हेर्नुहोस्। तर यहाँ एउटा कन्सेप्ट भएको छ पिपिटी लाएर चाहिँ हस्पिटलमा जानुपर्छ भन्ने एउटा पर्सेप्सन छ, त्यो पर्सेप्सनले गर्दा यो उपज उठेको। तर जिटिएले पनि हामीले 500वटा पिपिटी मगाएको छौँ, 3-4 भित्रमा आइपुग्छ। र थर्मो स्क्यानर मेसिन पनि हामीले झन्डै 150वटा जस्तोबाट चाहिँ आज बेलुकाभित्रमा आइपुग्छ। र सबै हामी कमसेकम कालिम्पोङवासीमा कतिवटा हेल्थ सेन्टर चाहिँ हामी कमसेकम थर्मो स्क्यानर चाहिँ सबैलाई एक एकवटा दिन्छौँ। अनि रिपोर्टर भाइहरूलाई मैले भनेको तपाईँहरूलाई एउटा चाहिँ दिन्छु कि तपाईँहरू दिनरात घुमिरहेको हुन्छ, तपाईँहरूलाई ज्वरो नाप्ने मान्छे पाउँदैन।
विशेष बाटो छेक्ने चाहिँ समष्टि समष्टिमा अहिले गाउँलेहरूले एउटा बाटो छेक्ने काम गरिरहेको छैन, के यो सठिक होला, सही होला, के लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, यति बेला म के सठिक के बेठिक भन्न सक्दिनँ, सबैले आफूलाई बचाउने खोजिरहेछ।
होइन भन्नुहोस् त, सबैले आफूलाई बचाउनु खोजिरहेको छ। तर बचाउँदाखेरि एउटै कुरो रिक्वेस्ट गर्छु, तपाईँहरू बाँच्दाखेरि चाहिँ अलिकति एडमिनिस्ट्रेसनलाई सपोर्ट गरेर एडमिनिस्ट्रेसन चिजलाई हातमा नलिकन तपाईँहरू काम गरिदिनुहोस्। तपाईँहरू पनि बाँच्नुपर्छ, हाम्रो कालिम्पोङ वासीलाई पनि बचाउनुपर्छ। उनीहरू त्यसलाई म पोजिटिभली पनि लिन्छु, नगर्नु पर्छ पनि भन्छु। हेर्नुहोस्, पोजिटिभली चाहिँ किन छ, त्यसो गऱ्यो भने चाहिँ हाम्रो कालिम्पोङ बाँच्छ नि त, बुझ्नुभयो? उनीहरूले कालिम्पोङ बचाउनुको लागि गर्दैछ। अपार्ट फ्रम that फेरि उनीहरूले सबैले कालिम्पोङले बार्नु थाल्यो भने फेरि कालिम्पोङ त खुम्चिँदै जान्छ। हेर्नुहोस्, भोलिको दिन बजारले पनि बाऱ्यो भने, वार्डले पनि बाऱ्यो भने, यसलाई गर्दाखेरि चाहिँ कस्तो प्रकारले गर्नुपर्ने हेर्नु, सल्लाह गरेर यहाँ एडमिनिस्ट्रेसन छ त्योसँग सल्लाह गरेर बात पारेर सबैले बार्नु थाल्यो भने त भोलि दिनमा वार्डमा पनि बार्छ नि, त्यही त गाडी आउनु पनि पाउँदैन यहाँनिर। तर यो चिजलाई चाहिँ हेर्नु, सरले पनि जे जे पनि गर्दैछ, त्यहाँ कन्सर्न बिडिओ छ, उहाँहरूसँग सल्लाह गरेर कस्तो प्रकारले गर्ने, के गरेर गर्ने, यसलाई जसरी पनि जोगाउ हुन त उहाँहरूले पनि बार्दैछ कि कालिम्पोङलाई जोगाउनुको लागि, तर यो बार्दाखेरि कहाँसम्म के मेसेज जान्छ त्यसलाई सबैसँग मिलाएर गर्नुपर्छ हामीले काम गर्दाखेरि।
र यो अहिले दिशामा एउटा क्वारेन्टाइन सेन्टर छ, त्यहाँ पनि अलिकति त्यहाँ खानापिनाको अब जस्तो एउटा ट्रस्टले त्यहाँ खाना दिइरहेको छ अरे है, चियाहरूको राम्रो प्रबन्ध छैन भन्ने अथेन्टिक खबर नआए पनि हल्ला चाहिँ छ क्या त्यस्तो। र यसबारे
हजुर, त्यो हल्ला मैले सुनेँ अघि, मैले म्युनिसिपालिटीको चेयरम्यानसँग पनि बसेँ, त्यहाँ बुद्ध चाहिँ उहाँहरूले राम्रोसँगले ब्रेकफास्टहरू पठाइरहेको रहेछ, बिहानको खाजाहरू पनि मैले बुझेँ, सबैसँग राम्रोसँगले बोलेँ, किनभने पुऱ्याउनु पनि हाम्रो भाइस चेयरम्यानले पुऱ्याउनु गएको रहेछ, मैले पर्सन मान्छेले हेर्नुहोस्। त्यही कारण हाम्रोमा चाहिँ के छ भन्नुहोस् त, अहिले अब दया गरेर म एउटा कुरो भन्छु, त्यो पनि घरमा बसेर मतलब यो चिजलाई तपाईँहरूले पालन गरिराख्नु भएको छ। जसले फिल्डमा काम गर्दछ त्यो फिल्डमा काम गर्नेलाई चाहिँ यो ठिक भएन त्यो ठिक भएन भनेर नभनिदिनुहोस्, बरु तपाईँहरूले राम्रोसँगले जसले ठिक भएको छैन त्यो कन्सर्न हेर्नुहोस्। सपोज यहाँ चिज बिग्रिँदैछ, म्युनिसिपल चेयरम्यानलाई तपाईँहरूले मेसेज गरिदिनुहोस् यो चिज यस्तो भएन। सोसियल मिडियामा हाल्दाखेरि त्यो चिज नहुने कुरा पनि कहाँ पुग्छ। कन्सर्न तपाईँहरूलाई कहाँ प्रब्लम छ भने डिएम म्याडमलाई तपाईँहरूले भन्नुहोस्। कन्सर्न त्यसो तपाईँहरूलाई के छ भने बरु मेरो पर्सनल नम्बरमा तपाईँहरूले मेसेज गरिदिनुहोस्। त्यो भयो भने चाहिँ हामीले सबै कुरो थाहा पाउँछौँ। नभए यो सार्वजनिक एउटा एक कुरो त्यो सोसियल मिडियामा त्यसलाई 100वटा बढाएर अर्को लेखेर जान्छ, यो चिजले चाहिँ हामीलाई काम गर्नु गाह्रो पर्छ।
रासनहरूमा धाँधली भइरहेछ भन्ने कुराहरू अघि आइरहेछ एकदमै। के भइरहेछ यसमा चाहिँ?
हेर्नुहोस्, जहाँ पनि धाँधली भइरहेछ भन्ने कुरा छ, अथेन्टिक छैन यसमा पनि। किनभने मैले सायद नारायण भाइले पनि त्यो मैले देखिसकेको थिएँ, सबै कुरो केजीको हिसाब लेखेर गएको छ, त्यो सबै कुरो पब्लिसिटी भएको छ। जहाँ डिलरले गभर्मेन्टले दिएको भन्दा कम्ती दिन्छ त्यो गएर कन्सर्न बिडिओलाई मतलब उहाँहरूले कम्प्लेन गर्दा हुन्छ। हेर्नुहोस्, अहिले कम्प्लेन गर्ने सुन्ने जग्गा छ,